OEPL को प्रस्तुति।
चलचित्र विकास बोर्डले आफ्नो स्थापनाको अवसरमा राष्ट्रपतिको हातबाट राष्ट्रपति भवनमा प्रदान गर्ने राष्ट्रिय चलचित्र पुरस्कार गएको 3 वर्षदेखि हुन सकेको छैन। पछिल्लो पटक राजकुमार राईको कार्यकालमा राष्ट्रपति विद्या भण्डारीको हातबाट 2073 सालको असारमा राष्ट्रिय चलचित्र पुरस्कार बाँडिएको थियो। यसपछि भने भएको छैन। विकास बोर्डका अध्यक्ष केशव भट्टराईले अब 3 वर्षदेखि हुन नसकेको राष्ट्रिय चलचित्र पुरस्कारलाई निरन्तरता दिने भएका छन्। 3 वर्षको राष्ट्रिय चलचित्र पुरस्कार एकसाथ आउँदो असार 27 गते राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट प्रदान गर्ने तयारी भइरहेको बोर्ड अध्यक्ष भट्टराईले जानकारी दिए। यसको आधिकारिक जानकारी बोर्डको 19औं वार्षिक उत्सवमा गराइने उनले बताए। असार 17 गते बोर्डले आफ्नो 19औं स्थापना दिवस मनाउँदैछ। यसअघि बोर्डको वार्षिक उत्सवको दिन राष्ट्रिय चलचित्र पुरस्कारको विजेताको नाम घोषणा गर्ने गरिएको थियो र सोही दिन राष्ट्रपतिको हातबाट अवार्ड प्रदान गरिन्थ्यो। तर यसपटक वार्षिक उत्सवमा विजेताको नाम घोषणा नगरिने भएको छ। बोर्ड अध्यक्ष भट्टराई भन्छन्, राष्ट्रपति भवनमा नै पुरस्कार विजेताको नाम घोषणा गर्छौं। अहिले अवार्डलाई विशेष बनाउन बोर्डले विशेष तयारी गरिरहेको छ। सातै प्रदेशमा साङ्गीतिक प्रस्तुति गर्दै एकता र सद्भाव बाँड्ने लक्ष्यका साथ पहिलो संस्करण सफलतापूर्वक सम्पन्न गरेको सप्तरङ्गको दोस्रो संस्करण पनि छिटै सुरु हुने भएको छ। ग्रीष्मा ब्रोडकास्टिङको आयोजना रहेको सप्तरङ्गले दोस्रो संस्करणको लागि कलाकारहरू फाइनल गरिरहेको छ। केही दिनअघि महानायक राजेश हमाल र गायिका मेलिना राई अनुबन्धित भएका थिए भने सप्तरङ्गको रङ्गहरूमा नयाँ रङ जोड्ने क्रममा तेस्रो रङ सुगम पोखरेललाई जोडिएको छ। ग्रीष्मा ब्रोडकास्टिङका निर्देशक गेन्द्र घिमिरेले चौथो रङको रूपमा गायक हिमाल सागर र पाँचौं रङ लोक तथा दोहोरी गायक प्रकाश सपुतलाई बनाइएको सार्वजनिक गरेका छन्। साङ्गीतिक यात्राको माध्यमबाट सातै प्रदेशको पर्यटकीय स्थानको प्रवर्धन र सम्भावनाको खोजी गरिने लक्ष्य रहेको र व्यावसायिक भन्दा पनि सद्भाव बाँड्नु कार्यक्रमको उद्देश्य रहेको आयोजकले जानकारी गराउँदै आएको छ। ऐतिहासिक चलचित्र किर्तिपुर the legend of Kirti लक्ष्मीको पहिलो गीत सार्वजनिक भएको छ। सार्वजनिक गीतमा किर्तिपुर आक्रमणको दृश्यहरू पनि समावेश गरिएको छ। निर्माण भएको 5 वर्षपछि चलचित्र असार 13 गतेदेखि दर्शकमा आउन लागेको हो। चलचित्रका निर्देशक प्रदीप खङ्गीका अनुसार सेन्सर बोर्डले सेन्सर पास गर्न समय लगाएपछि निर्माण भएको लामो समयपछि मात्र यो चलचित्र प्रदर्शन हुन लागेको हो। सेन्सर बोर्डले प्रदर्शनका लागि बाटो खुल्ला गरिदिएसँगै यो चलचित्र दर्शकमाझ आउने भएको हो। यो चलचित्र नेपाल एकीकरणका अभिनेता तत्कालीन राजा पृथ्वीनारायण शाहले एकीकरणको अभियानमा 18औं शताब्दीमा किर्तिपुरमा गरेको आक्रमणको विषयवस्तुमा आधारित छ। अत्याधिक भिएफएक्स गर्नु परेका कारण पनि चलचित्र प्रदर्शनमा आउन ढिलाइ भएको निर्देशक खड्कीको भनाइ छ। साहित्यकार बासु पासाद्वारा लिखित भैरव सिंह नामक उपन्यासमा आधारित भएर निर्माण भएको किर्तिपुरमा यशराज गरास, हिसिला महर्जन, मदनदास श्रेष्ठ, सुशील राजोपाध्याय, लक्ष्मी गिरी, सुरवीर पण्डित, विनय श्रेष्ठ आदि कलाकारहरूको अभिनय रहेको छ। बलिउड नायिका कृति साननले नयाँ चलचित्र साइन गरेको खबर बाहिरिएको छ। बलिउड नायक शाहरुख खान स्टार चलचित्र रईसका निर्देशक राहुल ढोलकियाको निर्देशनमा बन्ने चलचित्रका लागि कृति पक्का भएकी हुन्। निर्माण युनिट र कृतिबीच लिखित सम्झौता भइसकेको छ। वास्तविक जीवन कथामा निर्माण हुने यो चलचित्रमा कृतिले पत्रकारको भूमिका निर्वाह गर्ने भारतीय मिडियामा उल्लेख्य छ। अगस्तबाट छायाङ्कनमा जाने भनेको यो चलचित्रको हालसम्म नाम भने तय गरेको छैन। चलचित्र थ्रिलर जनरामा निर्माण हुनेछ। चलचित्रको बारेमा बोल्दै कृतिले भनेकी छिन्, मैले यो प्रकारको चलचित्रलाई लामो समयदेखि कुरिरहेको थिएँ। आज आएर सोचेको जस्तो क्यारेक्टरमा काम गर्न पाएको छु। निकै खुसी लागेको छ।